जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा होली ग्रेस मण्डलीको पास्टर आमा माया गौतम हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो, साथसाथै विश्वासका पाइलाहरू यी दिनहरूसम्म कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने बारेमा हामी केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। जय मसीह।
जय मसीह।
हजुरले प्रभुलाई कसरी विश्वास गर्नुभयो?
मैले चाहिँ पहिला नि विश्वास गर गर चाहिँ दिदीले भन्नुभएको थियो।
हजुर।
त्यहाँबाट पछि त्यत्तिकै होला, त्यस्तै होला, के हो को भनेर बसेको थियो। अनि बनेपामा हामी 2049 सालमा चाहिँ व्यापारको सिलसिलामा बसेका थियौँ। अनि त्यो हामीलाई अगाडिको एउटा साके लक्ष्मी दिदी हुनुहुन्थ्यो, उहाँको चाहिँ पेटको क्यान्सर भएर हस्पिटलमा उहाँलाई चाहिँ अपरेसन गरेर ल्याएको रहेछ। अनि उहाँले चाहिँ भन्नुभयो विश्वास गर विश्वास गर भन्नुभयो। अनि पछि चाहिँ भन्नुभयो, अनि उहाँलाई त कसरी आएको थियो भने बिहान बिहान मलामी पो आउँथ्यो त मरिनु होला भनेर, तर प्रभुले बचाउनु भएको छ, सधैँ प्रार्थना गर्न आउँथे। अनि के गरे होला भन्ठान्थ्यौँ हामी। अनि पछि उसको छोरी त्यहाँ हस्पिटलमा पनि जागिरी थिइन्। अनि उहाँले चाहिँ के भन्नु भने मेरो श्रीमान बिरामी हुनुभयो, ढाड दुखो। अनि ढाड दुखेपछि कस्तो ढाड दुखेको छ भने अनि प्रभुले निको पार्नुहुन्छ नि भन्नुभयो। अनि खै के हो के हो भने अनि हामीलाई अब थाहा थिएन। अनि उहाँले चाहिँ भन्नुभयो निको हुन्छ जाऊ भन्नुभयो। अनि श्रीमानले चाहिँ के भन्नु भने तिमीहरू जाऊ नि त भोलि छोरीहरूलाई लिएर जाऊ भन्नुभयो उहाँ बनेपामा। अनि हामी चाहिँ गयौँ रोपेका चर्चमा। अनि उहाँ गएर चाहिँ अनि प्रार्थना उनले जाऊ भन्ने बित्तिकै, श्रीमानले जाऊ भन्ने बित्तिकै बेलुकै नै उहाँलाई चङ्गाइ भयो। मलाई त कस्तो निको भयो नि, मलाई अलिक निको भयो नि भनेर हिँड्नुभयो, नत्र हिँड्नै नसक्ने बिरामी निको हुनुभयो। अनि भोलिपल्ट हामी गयौँ, 4 गतेको दिन थियो होइन, पुसको 4 गते 49 सालमा। अनि गएर प्रार्थना गरेर अनि आएपछि उहाँले चङ्गाइ पाउनुभयो। म पनि बिरामी थिएँ, एकदम बिरामी थिएँ, ग्यास्ट्रिकको रोगले निको भएँ। अनि छोरो पनि बिरामी थियो, छोरालाई पनि चङ्गाइ भयो। 2 वर्ष ओछ्यान परेको थियो, उसले पनि चङ्गाइ पायो। अनि छोरीहरू पनि सानसानै थिए। अनि पुस्तकमा नि यस्तो लेखेको छ, के हो कसो हो भनेर छोरीहरू पनि प्रभुमा बढ्दै गयो। अनि त्यो दिदीसित चाहिँ सिक्दै बढ्दै गएर अनि हामी चाहिँ यहाँसम्म आयौँ। अनि प्रभुले चाहिँ धेरै आशिषहरू दिनुभयो हाम्रो जीवनमा।
अनि हजुरहरूको भनौँ न, तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले कस्तो धर्मकर्म गर्नुहुन्थ्यो?
धर्मकर्म त अब जसले जे जे गरे बाहुन ज ज बाहुन बाले उतै उतै स्वाहा भन्थ्यो। हामी अब के हो भन्ने पनि थाहा थिएन। सबैले व्रत बस्नुपर्छ भन्थे, के के दसैँ तिहार मान्नुपर्छ भन्थे, त्यस्तै त्यस्तै मान्दै आयौँ, त्यही हो।
पूजापाठ धेरै गर्नुहुन्थ्यो हजुरले?
मलाई त त्यति गर्दैन थिएँ, उहाँले गर भनेपछि चाहिँ गर्थेँ। मेरो श्रीमान चाहिँ धेरै नि बाहुनले हुर्काएको, एकदम पूजापाठ गर्ने।
हजुर,
अहिले पनि माछा मासु खानुहुन्न उहाँ त, धेरै नै गर्ने पूजा धेरै गर्ने।
पूजापाठ धेरै गर्नुहुन्थ्यो। अनि जब तपाईँले प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाइसकेपछि केही सतावट, खेदो, निन्दा पनि भयो?
हजुर। सतावट निन्दा खेदा त केही पनि भएन, तर टोलका छरछिमेकीहरू पसलमा यताउति अब छरछिमेकीहरूले चाहिँ के भन्थ्यो भने हाम्रो अनुहार ज्योति जस्तै चम्किएको देख्दाखेरि चाहिँ यो गौतमहरूलाई चाहिँ पक्कै नै डलर आयो, यिनीहरू त्यो डलर खाने धर्म मानेको हो भनेर भन्थे। अनि हामीले चाहिँ डलरको थाहा थिएन, कुहिरेहरू देखाएको थिएन, डलर कस्तो हुन्छ नि देखाएको थिएन, बरु अहिले चाहिँ देखियो है डलर, अनि थाहा भयो। अब त्यसो भन्थे, तर हाम्रो सतावट चाहिँ त्यस्तो चाहिँ भएन। प्रभुलाई धेरै धन्यवाद दिन्छु म चाहिँ।
अनि हजुर भनौँ न, तपाईँ प्रभुको एउटा मण्डलीमा जिम्मेवार भनौँ न पास्टर आमा हुनुहुन्छ र अब मण्डलीमा असल प्रकारले मण्डलीलाई अगाडि बढाउनु के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर। अब मण्डलीमा त धेरै उपवास प्रार्थना बस्नु पऱ्यो होइन, अनि सकारात्मक हुनु पऱ्यो, अनि भाइ बहिनीहरूलाई, मण्डलीका अगुवाहरूलाई अनि सबैलाई राम्रो सकारात्मक बोलेर अनि उनीहरूलाई तालिमहरू दिएर कसरी हुन्छ प्रभुको काममा अघि बढाउनु पर्छ, उनीहरूलाई सिकाउनु पर्यो।
हजुरले प्रभुलाई पाइसकेपछि के कस्तो आशिष पाउनुभयो त पास्टर आमा?
मैले आशिष त धेरै पाएँ होइन। पहिला त मलाई आशिष भनेकै केही हो, आशिष भनेकै केही थाहा थिएन। अब लक्ष्मीले बास गर्नु, लक्ष्मीले दिन्छन् भनेको थियो। अब प्रभुलाई पाएपछि चाहिँ धेरै आशिषहरू पाएँ मैले। अब त्यही नचलेको पसल पनि कति बेच्ने भनेर हिँडेको थियौँ, पसल नचलेर घाटा परेर कस्तो बिजात्रा भएर ऋण तिर्न नसकेर त्यो 50,000 कति गाह्रो भएको थियो। अनि त्यो विश्वास गरेको 10 महिनामा त्यही पसलले 50,000 तिर्यौँ। अनि ऋण पनि भएन, एकदम आनन्दले अनि छोराछोरी पनि चङ्गाइ भए, धेरै आशिष पाएँ। श्रीमान पनि एकदम प्रभुमा एकदम, म भन्दा पनि श्रीमान एकदम प्रभुमा लु बाइबल पढ, तिमीहरूले आज बाइबल पढेको कि छैन भन्न बेलुका डेली सोध्नुहुन्थ्यो, बाइबल पढ्न लाउनुहुन्थ्यो। बाइबल नपढेर बाइबल नपढ्ने त भाते क्रिस्चियन हो भन्नुहुन्थ्यो। अनि त्यो एउटा वचन छ मलाई यहोशू 1:8 चाहिँ यसो भनेको छ, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, दिनरात तैँले त्यसमा ध्यान गर्नु र त्यहाँ लेखिएका वचनहरू चाहिँ होसियार साथ पालना गर्नु। त्यो चाहिँ हाम्रो चाहिँ निरन्तर हुनुपर्छ। हामीले होसियार साथ प्रभुको वचन पालन गरेनौँ भनेदेखि हामीलाई आशिष आउँदैन, हामीलाई मनमा पनि एकदम अशान्ति हुन्छ। अनि अरूलाई पनि हामीले त्यस्तै सिकाउनुपर्छ। अनि 1:9 पनि निराश नहो, नडरा, निरन्तर तेरो साथमा म छु होइन भनेर चाहिँ वचनहरू चाहिँ पढेको थिइनँ, तर पनि बाइबल पढ्दा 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 अनि पढेर अनि स्कुल पनि पढाउनु भयो मलाई मेरो श्रीमानले। त्यहाँ दिदीबहिनीहरू म्यामले पनि कति राम्रो मान्छे, उहाँ त धेरै राम्रो मान्छे, अरूका श्रीमतीहरू लुकेर आएर पढ्थे, उहाँले त आएर भर्ना गरेर जानुभयो भन्थे। अनि भर्ना गरेर मैले 5 क्लाससम्म त्यहाँनिर महिला उत्प्रेरणा महिला विद्यालयमा पनि पढेर अहिले त्यसमा
प्रभु पाइसकेपछि हजुर स्कुल पनि पढ्नुभयो अनि अहिले बाइबल पनि पढ्नुहुन्छ।
पढेँ।
अनि हजुरले चाहिँ बाइबलबाट दिदीबहिनीलाई शिक्षा पनि दिनुहुन्छ।
शिक्षा दिन्छु। मैले विश्वास नगर्दाखेरि 50 रुपियाँमा म भाडामा थिएँ अरूको, अनि 200 मैले महिनाको फी तिरेर पढ्न पाएँ। मैले बारम्बार मण्डलीमा उठेर गवाई दिन्थेँ है, अनि अहिले पनि दिन्छु। 50 रुपियाँमा महिनाको भाडा माथि भने 200 तिरेर मैले पढेँ। ठुलो मेरो लेखी त त्यो धेरै ठुलो। अनि दिदीबहिनीहरूलाई पनि अरूहरूलाई पनि म यही हौसला दिन्छु। अनि अरूहरूलाई पनि मैले दिदीबहिनीहरूलाई पढाउन पनि लगाएँ, पढ पनि भनेँ होइन। अब भएको कुराहरू पनि दिने, मेरो गिफ्ट वरदान चाहिँ त्यही हो, दिने, अरूलाई दिने, प्रार्थना गरिदिने है। त्यस्तै जति
अनि गुरुआमा अरू हजुरले प्रभुबाट पाएको दान वरदान के के छन् नि?
अनि मैले प्रार्थना गर्दाखेरि कति चङ्गाइ भए, जहीँ पनि बिरामी हुनुहुन्थ्यो प्रार्थना गरिदिएँ भनेको थियो। किमोथेरापी दिएको थियो, त्यो थाइरोइडको यो गाँडको ऊ बढेर यत्रो भएको थियो। अनि किमोथेरापी गर्दाखेरि अनि पातलो एकदम कालो सुकेर एकदम ऊ हुनुभएको थियो। मैले प्रार्थना गर्दा गर्दा रात दिन रात दिन, अनि मेरो चाहिँ सुतेको ठाउँमा पनि प्रभुलाई विश्वास साथ प्रार्थना गर्दाखेरि उहाँले चङ्गाइ पाउनुभयो। म यही खुसी छु, मेरो छोराछोरीहरू खुसी छन्, मेरो श्रीमान खुसी हुनुहुन्छ। मेरो श्रीमती एकदम मलाई धेरै माया गर्नुहुन्छ, मेरो श्रीमती भनेर जहाँ पनि लानुहुन्छ, जे पनि भएको कुराहरू खुलेर गर्नुहुन्छ, यही खुसी छ।
भनेपछि हजुरको भनौँ न प्रभुलाई पाएपछि हजुरले चाहिँ धेरै रोगी बिरामीको लागि प्रार्थना गर्दा चङ्गाइ भए।
चङ्गाइ भयो,
हजुरको मण्डलीमा पनि रोगी बिरामीको आयो भने प्रार्थना गरिदिनुहुन्छ, निको हुन्छन्।
गर्छु, प्रार्थना गरिदिन्छु सधैँ। उनीहरू बिरामी भने आजको दिनसम्म राम्रै भएका छन्, त्यस्तो ऊ छैन।
अनि गुरुआमा तपाईँ अस्ति फेसबुकमा कोरिया पुगेको फोटो पनि हाल्नु भएको थियो, कोरिया कसरी पुग्नुभयो त?
कोरियामा चाहिँ ज्वाइँ पढ्न जानुभएको, अहिले ज्वाइँ चाहिँ PhD गर्नुभयो बाइबलमा। अनि अनुग्रह चर्च उहीँ राखेको छ, नेपाली चर्च।
उतै भएको कारण
अनि छोरी छ ज्वाइँ, अनि अहिले छोरीले छोरा पाएको छ, अर्को नातिनी छ होइन। अनि त्यहाँ चर्चकै सिलसिलामा छोरा ज्वाइँ छोरी हुनुहुन्छ। अनि भेट्न गएको 6 चोटि गएँ,
कोरिया 6 चोटि पुग्नुभयो।
6 चोटि गएँ।
अनि कोरियामा नेपाली चर्च पनि भेट्नुभयो नि त?
आफ्नै चर्च हो नि,
ए हजुरकै ज्वाइँले सुरु गर्नुभएको।
अनुग्रह चर्च हाम्रै नेपाली चर्च हो।
भनेपछि विदेशमा पनि नेपालीहरूले विश्वास गर्दा रहेछन्?
गरेका छन् नि, कति विश्वासी छन् त्यहाँ, विश्वास गरेर त्यहाँ ग्रहण गरेर आएकाहरू त्यहाँ नगरेर त्यहाँ सुनेर यहाँ आएर ग्रहण गरेका छन्, विश्वास गरेका छन्, पास्टर भएका छन्, धेरै राम्रो भएको छ त्यहाँ त
कोरिया विश्वास गरेर नेपालमा पास्टर भएका मान्छे नि भेट्नुभयो हजुरले।
भएका छन्, भेटेका छ।
अनि तपाईँ भनौँ न अब कोरिया जानुभयो, कोरिया कस्तो लाग्यो त गुरुआमालाई?
कोरिया अब राम्रो छ नि होइन, हो सफा छ, राम्रो छ।
हो
हाम्रो देश नेपालै राम्रो छ, आफ्नो जन्मेको देश भए पनि सफा।
विकास।
विकास, ए विकास त भन्नै भएन, के हो के हो अचम्म। पहिला खाना नपाउने देश, त्यहाँनिर चाहिँ त्यो कोरियामा गएर हामीले चाहिँ के देख्यौँ भने, बुवा पनि जानुभएको हो होइन, मेरो श्रीमान म जाँदाखेरि 2011मा जाँदाखेरि चाहिँ त्यो जुन मिसनरीहरू आएको, ती मिसनरीहरूको चाहिँ 20 जनाको चाहिँ त्यो च्यानमा हामीलाई लगेको थियो। अनि खाना नपाएर अमेरिकाबाट आएर उनीहरूले हस्पिटल खोलेर अनि उनीहरूलाई चाहिँ त्यहाँनिर सेवा दिएर अनि श्रीमतीहरू बच्चाहरू खाना नपाएर बिचरा त्यो मिसनरीको बच्चाहरू तिनीहरू पनि मरेर हेर्नु है, मरेको तिनीहरूको त्यो लास त्यो ऊ राखेको थियो च्यान, त्यो च्यानमा गएर हामीले हेऱ्यौँ। उनीहरूले अमेरिकाबाट आएर त्यत्रो बनाइदिएर उ गरेपछि मैले अनि हामीलाई यस्तो गऱ्यो भनेर उनीहरूले आफै लगाइपऱ्यो। अब अमेरिकाले गर्नु भएन, हाम्रो देशमा पनि त्यस्तै गरेर अरूले बाटो देखाइदिएको छ, हामीले आफैले गऱ्यौँ भने यो देश पनि राम्रो हुन्छ, कोरियाको भन्दा नै हाम्रो देशै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब भनौँ न गुरुआमा, देश विदेशमा कतिजना रोगी बिरामीहरू हुन्छन् होइन, कोही हस्पिटलमा कोही बेडमा, अनि यस्तो रोगी बिरामीको लागि तपाईँ प्रार्थना गरिदिनुहुन्छ त?
गरिदिन्छु नि, निको आमेन निको हुन्छ,
अनि उनीहरू निको हुन्छन् होइन? यतैबाट तपाईँले प्रार्थना गर्दा निको हुन्छन्।
हुन्छ।
ल, अब अन्तमा दिदीबहिनी दाजुभाइ जो हाम्रो जयमसी टिभी हेरिरहनु भएको छ, कोरियामा भएका हाम्रा नेपाली भाषी क्रिस्चियनहरू, अर्थात् अमेरिकामा भएका, अर्थात् अस्ट्रेलियामा भएका, क्यानाडामा भएका, अर्थात् खाडीका मुलुकमा भएका, उहाँहरूलाई तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अन्तमा के भन्छ भने विश्वास गर्नेहरूले चाहिँ राम्रै विश्वास गर्नुहोस्, अझै बाइबल पढ्नुहोस् धेरै, अनि धेरै, अनि प्रभुको महान आज्ञा पालन गर्नुहोस्, नम्रता हुनुहोस्। नम्र भएर नै परमेश्वरको राज्य देख्न पाइन्छ, उहाँ बस्न पाइन्छ होइन। मत्ती 5 भनेको जस्तै नम्रले नै अधिकार गर्छ भनेको छ। अनि विश्वास नगर्नेहरूले पनि विश्वास गर्नुहोस्। जतिजनाले यो मैले मेरो गवाईहरू सुनेर बस्नुभएको छ, अनि उहाँहरूले चाहिँ विश्वास गर्नुहोस्, मेरो जस्तै विश्वास हो। किनभने म प्रभुलाई नपाउँदाखेरि खानै पाएको थिइनँ, प्रभुलाई पाएपछि दिनदुखीहरूलाई दिने भएको छु, प्रशस्त छ मसँग। र तिनीहरूको लागि पनि, देशको लागि पनि, अनि देश विदेशमा भएकालाई पनि मैले प्रार्थना गरेको छु।
अनि कोरिया मात्र 6 चोटि पुग्नुभयो होइन?
6 चोटि गएँ हो, अस्ति 1 महिना भयो भर्खर आएको नाति ल्याएर, फेरि जाउँ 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 लागेको, श्रीमानलाई लिएर जान्छु।
अब फेरि जाने सातौँपल्ट
अब चाहिँ एक्लै जान्न, दुईजना भयो भने जान्छु। मलाई गाह्रो पनि भयो यसपालि, अब त्यो बुढी पनि भएँ, अब 60 वर्षको भइसकेँ, लगेज तान्न ओर्नलाई मलाई गाह्रो भएको छ। वा भयो भनेदेखि सजिलो हुन्छ।
सजिलो पर्छ। हुन्छ, तपाईँको
नाति नातिनालाई भेट्नलाई अझै इच्छा छ मेरो।
गुरुआमाको, पास्टर आमाको एकदमै आशिषपूर्ण गएको लागि परमेश्वरले आशिष दिनुभएको हो।
हजुर,
जय मसीह।
जय मसीह।